म स्वेता अनुकुल गुरुङको तर्फबाट फेरि एकपल्ट नमस्कार र म आज अर्को एउटा कविता फेरि लिएर आएकी छु र मेरो कविताको शीर्षक छ बलात्कारीलाई प्रश्न। मैले यो कविता लेख्नुको कारण अहिले धेरै जस्तो ठाउँमा हिजो अस्ति हाम्रो सिक्किमको प्रिया नामक बहिनीको पनि बलात्कार भएको थियो र यस्तै घटनाहरू घटेको कारणले आज म यो कविता तपाईँहरूको समक्ष प्रस्तुत गरिरहेकी छु। बलात्कारीलाई प्रश्न। भनिन्छ नारी देवी समान हुन्छ रे। तिहारमा उसको हातको टीका लाउँदै बहिनी तेरो सुरक्षा गर्नु चाहिँ मेरो कर्तव्य हो है भन्छ। तर त्यो बाचा तिहारको भोलिपल्ट नै मर्छ। त्यो बाचाको तिहारको भोलिपल्ट नै हत्या गरिन्छ। अझै पनि आमाको पेटमा छोरी भएको थाहा पाए उसको त्यही नै भ्रूण हत्या गरिन्छ। बलात्कारले हरेक दिन आफ्नो साहस बढाउँदैछ। बलात्कारले हरेक दिन आफ्नो साहस बढाउँदैछ। सिस्टमको कस्तो कानुन छ त्यो मलाई थाहा छैन। सिस्टमको कस्तो कानुन छ त्यो मलाई थाहा छैन। तर यो 21औं शताब्दीमा पनि एक्ली छोरी घरदेखि बाहिर सुरक्षित छैन। ए बलात्कारी, ए बलात्कारी, त कस्तो निर्दय, ऊ दुखाइमा चिच्याउँदा के तेरो मनको एउटा कुनामा पनि चस्स घोचेन? तैँले कसैको छोरीलाई, कसैको स्वास्नीलाई, कसैको बहिनीलाई मार्दाखेरि आफ्नो यो हातसम्म कापेन। ए बलात्कारी, तँ त कति निष्ठुर। यहाँ परिवर्तनको खाँचो त छ, प्रत्येकको सोच र कानुनमा बदलावको माग त छ, तर बलात्कारी, आज तैँले उसको बलात्कार गर्दैछस्, भोलि यही घटना तेरो घरमा पनि घट्न सक्छ। भोलि तँ जस्तै अर्को बलात्कारी पनि फेरि जन्मन सक्छ। किन नारीलाई हरदम यसरी अरूको शोषणको शिकार बन्न परेको? के नारी जाति धरतीलाई बोझ र अभिशाप भएको? किन उसको आत्मविश्वास र आत्मसम्मान हरेक क्षण मर्छ? किन एउटा नारीले एक्लै घरदेखि बाहिर कदम राख्न हिचकिचाउँछ, जबकि यो त 21औं शताब्दी रे? तर अब त अति भयो। 6 फिट 7 इन्चको खाडल खनेर बलात्कारीलाई जिउँदै गाड्ने समय आइसकेको छ। तर अब त अति भयो। बलात्कारीलाई जिउँदै गाड्ने 6 फिट 7 इन्चको खाडल खनेर जिउँदै गाड्ने समय आइसकेको छ। ए बलात्कारी, ए बलात्कारी, देवी जिउँदो हुँदाखेरि तँ बलात्कार गरेर, ए बलात्कारी, देवी जिउँदो हुँदा तँ बलात्कार गरेर त्यो ढुङ्गालाई पुज्न मन्दिर जान्छस्। थुक्क बलात्कारी, यस्तो नीच काम गरेर तँ आफैलाई मरद भन्छस्। थुक्क बलात्कारी, तँ आफैलाई यस्तो नीच काम गरेर मरद भन्छस्। धन्यवाद।